भ्याकेन्सीको पर्खाइमा बसिराख्नु भएकोहरूलाई खुसीको खबर। नेपाल विद्युत प्राधिकरणले 2081 9 महिना 5 गते ठुलो सङ्ख्यामा विभिन्न विधाहरूमा भ्याकेन्सीहरू अनाउन्स गरेको छ। हामीले अहिले विशेष गरेर कम्प्युटरपट्टिको कम्प्युटर इन्जिनियरको कुन कुन भ्याकेन्सीहरू छ, आइटी पट्टिका भ्याकेन्सीहरूलाई हामीले समेटेका छौँ। यसमा तपाईँहरूले फर्म अप्लाई कसरी गर्ने र फर्म अप्लाई गर्नको लागि आवश्यकता पर्ने डकुमेन्टहरू के के हुन्छन्, त्यो सबै चिजको बारेमा पूर्ण जानकारी पाउनुहुनेछ। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईँहरूलाई डिआइटी सोलुसनको युट्युब च्यानलमा। आज हामी नेपाल विद्युत प्राधिकरणले निकालेको भ्याकेन्सी जुन छ त्यसको बारेमा डिटेल्समा चर्चा गर्न जाँदैछौँ। अब यो भ्याकेन्सीको लागि हामीलाई वेबसाइट पनि प्रोभाइड गरिएको छ। म अहिले यो वेबसाइटतिर पछि आउँछु। सबभन्दा पहिला म भ्याकेन्सीकै कुरामा मेन डिटेल्समा अगाडि बढ्छु। तपाईँहरूले यहाँनिर हेर्नुभयो भने इन्जिनियर भनेर हामीले यहाँनिर पद देख्न सक्छौँ, जसमा तहको कुराकानी गर्नुहुन्छ भने सेभेन्थ लेभल कम्प्युटर इन्जिनियरिङ, जसमा 21 सङ्ख्या, यो भनेको ठुलो सङ्ख्या हो। कहिले पनि यति धेरै सङ्ख्यामा हत्तपत्त भ्याकेन्सी आउँदैन कम्प्युटरपट्टिको। यो भनेको एउटा रेकर्डै हो भन्दा पनि हुन्छ। यस्तो खालको कुराहरू भनेको हत्तपत्त थोरै थोरै सङ्ख्यामा मात्रै आइरहेको हुन्छ, यति धेरै सङ्ख्यामा आएको हुँदैन। त्यही भएर तपाईँहरूको डकुमेन्ट पुग्छ, तपाईँहरूको सबै कुराकानी मिल्छ भने यो भ्याकेन्सी नछुटाउनु होला। र यो भ्याकेन्सी विद्युत प्राधिकरण भन्ने बित्तिकै यसको सेवा सुविधाहरू टन्नै हुन्छ। धेरैजना निजामतीको साथीहरू पनि यतातिर स्विच गर्नुहुन्छ, सेवा सुविधा यसमा धेरै पाइन्छ। त्यही भएर यदि तपाईँको डकुमेन्टहरू सबै पुग्छ भने यसमा पक्कै पनि अप्लाई गर्नुहुनेछ तपाईँहरूले भन्ने आशा गरेको छु र अप्लाई पनि गर्नुहोला। अब म यसको भ्याकेन्सीतिरै लागेँ। यसमा हेर्ने हो भने खुल्लामा 11 जना, महिलामा 3 जना, आजमा 3 जना, मधेसीमा 3 जना र पिछडिएको क्षेत्र भनेर 1 जना गरेर हामीले टोटल 21 सङ्ख्या देख्न सक्छौँ। यसको लागि एजुकेसनको कुराकानी गर्नु पर्दा कम्प्युटर इन्जिनियरिङमा हाम्रो ब्याचलर डिग्री गरेको हुनुपर्छ भनेर लेखेको हामीले यहाँनिर देख्न सक्छौँ। अब यो त भयो हाम्रो एजुकेसन के पढेको हुनुपर्छ र कति सङ्ख्यामा छ भन्ने कुराकानी। मैले तपाईँहरूलाई एउटा जानकारी गराउन चाहिहालेँ। यसको हामीले तयारी कक्षा गराइराखेको छौँ डिआइटी सोलुसनमा। तपाईँहरूले दिएको नम्बरको भाइबर वाट्सएपमा म्यासेज गरेर अथवा डाइरेक्ट कल गरेर पनि यो कक्षाको बारेमा बुझ्न सक्नुहुन्छ। अब यहाँनिरबाट गएर हामीले हेर्ने हो भने यसको लागि दस्तुर चाहिँ कति लाग्छ यो फर्म अप्लाई गर्नको लागि? 1200, 1200 रुपियाँ हामीले देख्न सक्छौँ। यदि तपाईँहरूले समावेशीपट्टि पनि भर्दै हुनुहुन्छ भने तपाईँहरूलाई एक्स्ट्रा 400, 400 है, एक्स्ट्रा 400 लाग्छ भनेर बुझ्नु पर्यो। त्यस्तै गरी गएर यसमा एज फ्याक्टरको कुराकानी, एजको कुराकानी गर्नु पर्दाखेरि 21 वर्ष पुरा भएको, 35 वर्ष ननागेको। सम्झनु होला मित्रहरू, पुरुषको हकमा 21 वर्ष पुरा भएको, 35 वर्ष ननागेको हुनु पर्यो भने महिला र अपाङ्गताको हकमा 40 वर्ष ननागेको हुनु पर्यो। उहाँहरूले यसमा मजाले अप्लाई गर्न सक्नुहुन्छ। अब त्यस्तै गरी गएर यहाँ अलिकति तपाईँहरूले छुटाउन नहुने कुराकानी के पनि छ, डेट कहिलेसम्म भर्ने, ए भ्याकेन्सी त खोलेको थियो, भर्ने अन्तिम दिन चाहिँ कहिले हो त भन्ने कुराकानी। यसको भ्याकेन्सीको लास्ट डेट भनेको 2081 9 महिना 25 सम्म छ सिङ्गल दस्तुरमा, र तपाईँहरूले डबल दस्तुरमा भर्नुहुन्छ भने 2080 10 महिना 3 गतेसम्म छ। मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु। यसको कक्षाहरू हामीले धमाधम सञ्चालन गराइराखेका छौँ। कक्षामा जोडिनको लागि दिइएको नम्बरको भाइबर वाट्सएपमा टेक्स्ट गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। अब यसैमा जाने हो भने तपाईँहरूले अपलोड गर्दाखेरि आवश्यकता पर्ने डकुमेन्टहरू के के छ त? तपाईँहरूलाई पासपोर्ट साइजको फोटो चाहिन्छ, दुइटै कान देखिने गरी, नागरिकताको फोटो चाहिन्छ र सिग्नेचरको फोटो चाहिन्छ, जेपिजी फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। भने तपाईहरूले बिई गर्दै गर्दा हाम्रो इन्जिनियरिङ काउन्सिलबाट सर्टिफिकेट पनि लिएको हुनुपर्छ, उहाँहरूले मात्रै यसमा अप्लाई गर्न मिल्छ, अरूले यसमा अप्लाई गर्न मिल्दैन। र यहाँ कुनै कुनै ठाउँमा पिडिएफ रूपमा डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। तपाईँहरूले त्यो अपलोड गर्दै जाने क्रममा पिडिएफ भनेको ठाउँमा पिडिएफै अपलोड गर्नुहोला, जेपिजी भनेको ठाउँमा जेपिजी वालै फर्मेट अपलोड गर्न सक्नुहुन्छ। तपाईँहरूले यो फर्म भर्दै गर्दाखेरि केही समस्या आयो भने चाहिँ यो नम्बरमा सम्पर्क गर्नु भनेर यही नोटिसमा हामीले देख्न सक्छौँ। यो दिएको नम्बर तपाईँहरूले स्क्रिनसट गर्न पनि सक्नुहुन्छ, पज गरेर यसलाई टिप्न पनि सक्नुहुन्छ। यो नम्बरको भाइबर वाट्सएपमा तपाईँहरूले टेक्स्ट मात्रै गर्नुहोला भनेको छ। त्यहाँनिर तपाईँहरूले केही समस्या आएको बेलामा टेक्स्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट गर्नको लागि, कल गर्नको लागि चाहिँ यो दिएको नम्बरमा सम्पर्क गरेर कल पनि गर्न सक्नुहुन्छ। अब यो त रह्यो हाम्रो डकुमेन्ट के के चाहिन्छ, एज फ्याक्टर के हो, पैसा कति लाग्छ र अब भर्ने चाहिँ कसरी भन्ने खालको कुराकानी आउँछ। भर्नको लागि हामीलाई अघि दिइएको वेबसाइट हामीले nea.org.np मा गयौँ भने यसमा हामीले रिक्रुटमेन्ट भनेर देख्न सक्छौँ। यसमा पाठ्यक्रमहरू, सिलेबसको कुराकानीहरू हेर्न सक्नुहुन्छ। अनि अनलाइन एप्लिकेसनको लागि यहाँ ओपन भनेर लेखिएको छ, यसमा क्लिक गर्नुभयो भने यो ट्याब खोलिन्छ। अब तपाईँहरूले नयाँ फर्स्ट टाइम यसमा अप्लाई गर्दै हुनुहुन्छ भने यहाँ मुनिपट्टि नयाँ खाता दर्ता गर्नुहोस् भन्नेमा क्लिक गर्नु पर्यो। यो क्लिक गरिसके पछाडि यहाँ तपाईँहरूले इमेल, मोबाइल नम्बर, पासवर्डहरू र फेरि हामीले पुनः पासवर्ड भनेर देख्न सक्छौँ। यति चिज गरेर तपाईँहरूले चाहिँ नयाँ खाता दर्ता गर्नुहोस् भनेपछि तपाईँहरूको इमेलमा डिटेल्स आउँछ र त्यो डिटेल्स अनुसारले यहाँ इमेल र पासवर्ड राखेर तपाईँहरूले त्यो जति पनि डकुमेन्टहरू छ त्यो डकुमेन्टहरू चाहिँ अपलोड गर्न सक्नुहुन्छ हाम्रो कक्षाको लागि। र तपाईँहरूले फर्म भर्दै गर्दाखेरि केही कन्फ्युज भयो भने दिएको नम्बरमा वाट्सएप, भाइबर अथवा डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। साथसाथै तपाईँहरूलाई अझै केही जान्नुपर्ने छ एक्स्ट्रा यो चिजको बारेमा भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। साथै यसको सिलेबस के के छ त, यसमा के के कुरा पढ्नुपर्छ त, मैले सिलेबसको पनि छुट्टै भिडियो बनाइदिएको छु। सिलेबसमा के के कुराहरू छन् र सिलेबस कसरी डाउनलोड गर्ने त्यो सबै मैले त्यो भिडियोमा पनि जानकारी गराएको छु। तपाईँहरूले सिलेबसको पनि भिडियो हेर्नुहोला र तपाईँहरूले यस्तै खालको भ्याकेन्सीको डिटेल्स, सिलेबसको डिटेल्स र IT officer, computer operator, IT इन्जिनियरहरूको सिलेबसहरू, भ्याकेन्सीहरू सँगसँगै विभिन्न खालका मोडल क्वेसनहरू, प्रिभियस इयरका क्वेसनका सोलुसनहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र अप टु डेट पनि हुन सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो भने लाइक गर्नुहोला र मैले अघि नै भनिसकेँ, केही तपाईँहरूलाई मनमा अझै केही छ भने सोध्नुपर्ने छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। यति भन्दै आज म यो भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।